नेपाली चलचित्र क्षेत्रका एक मूर्धन्य व्यक्तित्व सुनिल थापा अर्थात् उहाँको रातेकाईलाको नाममा पनि उहाँ परिचित हुनुहुन्थ्यो। उहाँको थापाथली स्थित नर्विक हस्पिटलमा मुटुको समस्या भएर उपचारको क्रममा निधन भएको छ। उहाँका ती कलाकारिताका क्षेत्रमा उहाँको त्यो योगदान, उहाँको भूमिका निकै नै उच्च र विशिष्ट किसिमको रहेको छ। उहाँ शङ्खमूल काठमाडौँ स्थित नयाँ बानेश्वर स्थित शङ्खमूलमा अपार्टमेन्टमा भाडा कोठामा बस्दै आइरहनु भएको थियो। उहाँलाई प्रत्यक्ष रूपमा चलचित्रको फिल्म हलमा त धेरै पटक भेट अथवा देख्न पाइएको थियो। मेरो एक दिन संयोग अथवा अवसर म उहाँलाई भेट्ने अवसर प्राप्त गरेको थिएँ। म ड्याडी यानि कि मेरो ससुरा बुवा हुनुहुन्छ मोहन निरौला, उहाँसँग नयाँ बानेश्वरको भरोसा हस्पिटलमा भेट भएको थियो। र रातेकाईला अथवा सुनिल थापा उहाँले त्यहाँ छोरालाई बिमारी भएर उपचारको लागि ल्याएको छु भन्नुभएको थियो। त्यस दिन त्यो सामान्य कुराकानी सँगसँगै एक किसिम भेटघाट भएको थियो र मलाई अँगालो हाल्नुभएको थियो। एकचोटि हग ऊ पनि ओहो ज्वाइँ साहब भनेर मलाई एउटा प्रेम गर्नुभएको थियो। म प्रत्यक्ष त्यसरी भेट्दा मलाई आफूलाई चाहिँ एउटा खुसी र गर्वको म अनुभूति भएको थियो। आज उहाँको देहावसान अथवा निधन भएको खबरले मन चसक्क दुखेको छ, पिर परेको छ, दुःख लागेको छ। उहाँ त्यति चर्चित कलाकार नेपालमा अपार्टमेन्टमा बस्नुभएको थियो। सायद उहाँलाई भारतीय नागरिकको रूपमा पनि हेरिन्थ्यो होला सायद। त्यो भएर उहाँलाई नेपालमा कुनै त्यस्तो जग्गा अथवा स्थायी बासो घर किन्न नपाउनु भएको हो कि अथवा के हो त्यो चाहिँ थाहा भएन। तर एउटै नेपालको सिर्जनाको लागि नेपाली कलाकारितामा त्यत्रो महत्त्वपूर्ण योगदान गरेका मानिस व्यक्तित्वहरू, उहाँको परिवार अहिले मुम्बईमा हुनुहुन्छ, मुम्बई इन्डिया भारतमै हुनुहुन्छ। नेपालप्रति यति माया गर्ने मान्छे, नेपालप्रति यति ठुलो योगदान गर्नुभएका व्यक्तित्वलाई नेपालले यदि त्यो मलाई राम्रोसँग थाहा छैन, यदि उहाँको नागरिकता भारतीय थियो भने नेपालले पनि नागरिकता दिँदाखेरि के बिग्रिन्थ्यो होला? मनमा अलिकति चसक्क बिजेको, हामी राष्ट्रियताका अन्धभक्त भएर अराष्ट्रिय तत्त्वको जस्तो काम गरिरहेका छौँ जस्तो लाग्छ कहिलेकाहीँ। देश खास के हो, माटो मात्रै त होइन नि, देश त भावना हो, प्रेम हो, ममता हो। तुलसी गिरीले नेपाली चलचित्र क्षेत्रमा कति ठुलो भूमिका खेल्नुभएको छ। हामीले उहाँलाई भारतीय भन्छौँ, दार्जिलिङको कमसेकम यस्ता विशिष्ट व्यक्तित्वहरूलाई हामीले नेपाली, यो हाम्रो नेपालकै एउटा आदर्श पुरुषको रूपमा त्यसै लिन सक्ने, बन्न सक्ने त्यो विशाल हृदय हामीमा छ या छैन मलाई कहिलेकाहीँ, अथवा त्यो प्रश्न गर्ने हैसियत मेरो हो कि होइन त्यो पनि थाहा छैन। तर रातेकाईला सुनिल थापाको निधनप्रति निकै दुःख लागेको छ, निकै मन अलिकति कस्तो कस्तो भए जस्तो भएको छ। उहाँको आत्माको चिर शान्तिको लागि भगवान्सँग प्रार्थना गर्दछु।